हेलो एभ्रिवान, आज हामी क्यालकुलस सेकेन्डको ल्याप्लास ट्रान्सफर्मबाट इक्जाममा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। हाम्रो क्वेसन चाहिँ हाम्रो ल्याप्लास ट्रान्सफर्मबाट तीनवटा क्वेसनमा एउटा क्वेसनको आई र आइआईमा सोधेको हुन्छ ल्याप्लास ट्रान्सफर्म र त्यसको इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल भनेर चाहिँ 4 4 मार्क्समा सोधेको हुन्छ र 7 मार्क्समा चाहिँ यसको एप्लिकेसन सोधिरहेको हुन्छ, जुन हामी नेक्स्ट पार्टमा गर्छौँ। एप्लिकेसनबाट 7 मार्क्समा सोध्छ भने यसको अगाडिको पार्टबाट जुन ल्याप्लास ट्रान्सफर्म र त्यसको इन्भर्स निकाल भनेर सोधेको हुन्छ, त्यो चाहिँ एउटै क्वेसनको आई र आइआईमा सोधेको हुन्छ। एउटै क्वेसन हुन्छ 8 मार्क्सको, त्यसभित्र पनि आई र आइआईमा 4 4 मार्क्समा सोधेको हुन्छ, जुन चाहिँ हाम्रो अहिले सोधेको छ find the Laplace transform of t eco पावरमा minus t cos hyperbolic of t भनेर सोधेको छ। यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ। यो क्वेसनमा धेरैभन्दा धेरै दुई तिनवटा प्रोपर्टीहरू लाग्छ र यो प्रोपर्टीहरू लाग्ने खालको क्वेसनहरू एउटा सोल्भ गर्न सक्यो भने त्यहाँभित्र पर्ने अरू खालको क्वेसनहरू पनि यत्तिकै सोल्भ गर्न सकिहालिन्छ। यो चाहिँ 2023 को फलमा 4 मार्क्समा सोधेको क्वेसन है त। ल, अब यो क्वेसनलाई चाहिँ हामीले सोल्भ गर्छौँ है। अब यो क्वेसनलाई सोल्भ गर्दाखेरि हामीले भन्यौँ नि जसरी पनि सोल्भ गर्न सकिन्छ। सबैभन्दा पहिला टीले मल्टिप्लाई गरेको छ, त्यही भएर हामी के गर्छौँ भन्दाखेरिमा मल्टिप्लाई बाई टी प्रोपर्टी लगाउँछौँ। सबैभन्दा पहिला यसको सोल्युसन गर्दाखेरि चाहिँ ल्याप्लास ट्रान्सफर्म निकाल्नु पर्ने छ कसको, टी इको पावरमा minus t cos h of t को। अब हेर्नु त सबैभन्दा पहिला मल्टिप्लाई बाई टी प्रोपर्टी लगाउँ है त। ल, applying multiply by t property, multiply by t property लगाउँदाखेरि मल्टिप्लाई बाई टी प्रोपर्टीले के भन्छ, अब माइनस वानको पावरमा यान, माइनस वानको पावरमा यान, यान भनेको के हो, टीको पावरमा जति छ त्यति, टीको पावरमा 1 छ भनेपछि 1, अनि डीको पावरमा यान, डीको पावरमा यान भनेको टीको पावरमा 1 जति छ त्यति हुन्छ, 1 छ अहिले, डिएसको पावरमा 1। अनि फर्मुलाले के भन्छ भने ईको पावरमा अब बाँकी रहेको फङ्सन जति छ नि टीलाई छोड्ने हो भने यसको लागि बाँकी रहेको एफ अफ टी भनेको ईको पावरमा minus t cos hyperbolic t, यति नै भन्छ है त। मल्टिप्लाई बाई टी प्रोपर्टीले यति भन्यो। अब यति गरिसकेपछि फेरि भित्र यसको मात्र हामी सिधै यहाँनिर ल्याप्लास ट्रान्सफर्म है त, यो ल्याप्लास ट्रान्सफर्म छुटाउनु भएन। अब फेरि यो ल्याप्लास ट्रान्सफर्म यसको यत्तिकै निकाल्न सक्दैनौँ, फेरि मल्टिप्लाई बाई टी जस्तै हाम्रो के भएको छ, ईको पावरमा एटीले मल्टिप्लाई गरिरहेको छ भने यसलाई हामी फर्स्ट सिफ्टिङ भनेर भन्छौँ। फर्स्ट सिफ्टिङ प्रोपर्टी लगाउनु पऱ्यो फेरि। ल, बाहिर त हाम्रो minus 1 d by DS छँदैछ, अनि जुन भित्र छ ईको पावरमा एटीले मल्टिप्लाई गरेको छ भने यो केसमा हामीले के गर्छौँ, फर्स्ट सिफ्टिङ लगाउँछौँ। ईको पावरमा एटीले कुनै पनि फङ्सनलाई मल्टिप्लाई गरेको छ भने फर्स्ट सिफ्टिङ लगाउँछौँ। फर्स्ट सिफ्टिङले के भन्छ, बाँकी रहेको फङ्सन जुन एफ अफ टी त्यो यसको फर्ममा हाम्रो कस हाइपरबोलिक एटी छ, s is changes into s minus a भन्छ, माइनस ए भन्छ। ए को ठाउँमा कति छ, ईको पावरमा एटीसँग कम्पेयर गर्ने हो भने ए भनेको माइनस 1 छ, आफैमा माइनस 1 छ भने चाहिँ प्लस 1 भन्यो, के भयो त, cos hyperbolic t s is change into s plus 1। यो भनेको के, फर्स्ट सिफ्टिङ लगायौँ। सबैभन्दा पहिला मल्टिप्लाई बाई टी प्रोपर्टी लगायौँ। त्यो टी प्रोपर्टी लगाउँदै गर्दाखेरि बाँकी एफ अफ टीको फर्ममा हाम्रो ईको पावरमा minus t cos h of t थियो, हाइपरबोलिक अफ टी थियो। फेरि भित्र अब यो त हाम्रो ल्याप्लास ट्रान्सफर्म भित्र के छ, ईको पावरमा t cos hyperbolic of t छ भनेपछि फेरि ईको पावरमा एटीले मल्टिप्लाई गरेको छ भनेपछि हाम्रो यसको एउटा फर्मुला हुन्छ अथवा एउटा प्रोपर्टी हुन्छ जुन फर्स्ट सिफ्टिङ भनेर भन्छौँ, त्यसलाई चाहिँ ईको पावरमा एटीले एफ अफ टीलाई मल्टिप्लाई गरेको हुन्छ त्यति बेला। अब त्यो फर्स्ट सिफ्टिङ लगाउँदाखेरि के हुन्छ, Laplace transform of f of t भित्र जुन छ त्यो जस्ताको त्यस्तै, अनि एस is changes into जुन रिजल्ट आउँछ त्यसको रिजल्ट चाहिँ हाम्रो अहिले फङ्सन अफ टीको फर्ममा छ भने चाहिँ यसको रिजल्ट जहिले पनि एसको फर्ममा आउँछ र त्यो s is changes into s plus 1 भनेको एस माइनस ए हो, माइनस ए को ठाउँमा हाम्रो माइनस 1 छ, त्यही भएर एस प्लस 1 भइदियो है त। यति चाहिँ बुझ्नुहुन्छ। अब हेर्नु, अब चाहिँ एकदम सिम्पल छ, डी बाई डिएस। अब हाइपरबोलिकमा ल फर्मुला नै सिधै लेखिदिउँ। हाइपरबोलिकको फर्मुला के हुन्छ भने एस डिभाइडमा s square plus s square minus a square हुन्छ। यति बेला चाहिँ s square minus a square हुन्छ। अब ए को ठाउँमा कति छ हेर्नु त, हाइपरबोलिक कस हाइपरबोलिक अफ एटीसँग कम्पेयर गर्ने हो भने ए को ठाउँमा कति छ, 1 छ, भनेपछि s square minus 1 square. अब यसमा के छ, s is changes into s plus 1 भयो। अब यति बेला चाहिँ हामीले कसरी गर्न सकिन्छ भने सबैभन्दा पहिला हामीले डेरिभेटिभ गरिसकेपछि एसको ठाउँमा एस प्लस 1 राखे पनि भयो, अहिले नै एसको ठाउँमा एस प्लस 1 राखेर डेरिभेटिभ गर्दा पनि भयो। तर हामीले सबैभन्दा पहिला डेरिभेटिभ गरिसकेपछि एस प्लस वान राख्यो भने हामीलाई सजिलो हुन्छ, किनभने अहिले नै एस प्लस वान राख्यो भने अलिकति ठुलो टर्म बन्छ, ठुलो टर्मको डेरिभेटिभ गर्न रिलेटिभली अलिकति गाह्रो हुन्छ, त्यति मात्र हो, अरू केही पनि छैन होइन। जे गरे पनि भयो, पहिला एस प्लस वान राखेर गर्दा पनि भयो, पछि राख्छु भन्यो भने पनि भयो, केही फरक पर्दैन है त यसले। ल हामी के गर्छौँ, सबैभन्दा पहिला डेरिभेटिभ गर्छौँ, त्यसपछि एस प्लस वान राख्ने कुरो त छँदैछ, माइनस वान। अब डेरिभेटिभ गर्दाखेरि यो के भयो, कोसियन्ट रुल हामीलाई थाहा छ नि, कोसियन्ट रुलले के भन्छ, डिभाइडकोलाई सबैभन्दा पहिला लेख्ने एस स्क्वायर माइनस वान, त्यसपछि माथि जुन छ त्यसको डेरिभेटिभ गर्ने। अहिले हेर्नु त माथि एस छ भनेपछि विथ रेस्पेक्ट टु एसको टर्ममा डेरिभेटिभ गर्दैछ भने एसको डेरिभेटिभ वान हुन्छ, वान, त्यसपछि फर्मुलाको माइनस, जसलाई जस्ताको त्यस्तै लेखेको थियौँ त्यसको डेरिभेटिभ, यसको डेरिभेटिभ कति हुने भयो, यसको डेरिभेटिभ हुने भयो एस स्क्वायरको डेरिभेटिभ टु एस हुने भयो, टु एस। अनि माथि जस्ताको त्यस्तै अघि डेरिभेटिभ जस्ताको त्यस्तै गरेको थियौँ, यसलाई अब जस्ताको त्यस्तै लेख्नु पऱ्यो, डेरिभेटिभ गरेको थियो नि अगाडि यसको डेरिभेटिभ गरेको थियो भने अब यो जस्ताको त्यस्तै हुने भयो, डिभाइडमा एस स्क्वायर माइनस वान, यसको चाहिँ अब होल स्क्वायर हुने भयो। अनि हाम्रो छ अर्को S is changes into S plus one त हाम्रो छँदैछ है त, यति भयो। अब माइनस वान बाहिर छँदैछ, अनि अब यसलाई कसरी लेख्न सकियो, एस स्क्वायर माइनस वान अनि हाम्रो minus two S square डिभाइडमा S square minus वानको होल स्क्वायर छ, अनि S is changes into S plus one. अब यो माइनस वानले भित्र मल्टिप्लाई गर्दाखेरि हेर्नु त एसबाट एस घटाउँदाखेरि कति हुने भयो, माइनस एस स्क्वायर हुने हो। यो माइनस वानले मल्टिप्लाई गऱ्यो भने S square minus one छ, माइनस वानले मल्टिप्लाई गर्छौँ भने चाहिँ plus one S square minus वानको होल स्क्वायर, अनि S is changes into S plus one. अब यसले भनेको त एसको ठाउँमा एस प्लस वान लिएर राख भनेपछि एस प्लस वानको होल स्क्वायर प्लस वान डिभाइडमा आउँछ एस प्लस वानको होल स्क्वायर माइनस वान, यसको पनि फेरि होल स्क्वायर। अब आन्सरलाई नै यति नै छोडे पनि भयो, नभए यसलाई फेरि अझ एकचोटि एक्सपान्ड गर्ने हो भने यसलाई फर्मुला जस्ट खोल्ने मात्र हो, S square plus two S plus one plus one डिभाइडमा फेरि S square plus two S plus one minus one, फेरि यसको त होल स्क्वायर छँदैछ, होल स्क्वायर। माथि के भयो, S square plus two S plus two डिभाइडमा वानले वानलाई कट गर्यो, एस स्क्वायर प्लस टु एसको पनि फेरि होल स्क्वायर। यो चाहिँ हाम्रो फाइनल आन्सर हुने भयो। ल यति नै हो, यति नै हाम्रो 4 मार्क्समा सोधेको छ है त, यति चाहिँ हाम्रो 4 मार्क्समा सोधेको छ। केही पनि गाह्रो हुँदैन, जस्ट हामीले कति बेला मल्टिप्लाई बाई टी प्रोपर्टी लगाउनु पर्ने हुन्छ, फर्स्ट सिफ्टिङ लगाउनु पर्ने हुन्छ है। अनि कुनै कुनैहरू त first shifting multiply by T प्रोपर्टीहरू नलगाएर direct फर्मुलाहरू लगाएर पनि गर्नुपर्ने खालको क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ है त। ल जस्तै एउटा अर्को क्वेसन हेरौँ हाम्रो, find the Laplace transform of sine at cos at भनेर सोध्यो। अब साइन एटी कस एटीको ल्याप्लास ट्रान्सफर्म निकाल भन्यो भने सबैभन्दा पहिला त हामीले सोलुसन गर्नु पऱ्यो। Solution Laplace transform of sine given दिएको जुन कुरा छ त्यसलाई लेख्नु पऱ्यो, त्यसपछि साइन एटी कस एटी हो। अब हेर्नु त sine A cos A, 2 sine A cos A. अब यो कस्तो फर्मुला हुन्छ, हामीलाई साइन टु एको फर्मुला हेर्नु त, साइन टु एको फर्मुलामा लिनु पऱ्यो। अब साइन टु एको formula 2 sine A cos A. यो किन फर्मुलामा यो फर्मुला लियौँ भने नि, यो जुन भित्रको यो जुन एङ्गल छ यो एङ्गल सेम छ हेर्नु त, साइन एटी यसमा पनि एटी, र यो फर्मुलामा के हुन्छ साइन ए कस ए भित्र जुन छ नि यो एङ्गलको फर्ममा जुन छ त्यो सेम हुनुपर्छ, त्यसपछि मात्र साइन टु एको फर्मुला लिन सकिन्छ। कहिलेकाहीँ साइन एटी कस बिटी भयो भने यो फर्मुलामा लिन सकिएन, त्यसपछि हाम्रो अर्को जानुपर्छ साइन एटी कस बिटी भयो भने sine A plus B plus sine A minus बीको फर्मुलामा जानुपर्छ। अब अहिले के छ, साइन ए कस ए जस्तो छ, योसँग कम्पेयर गर्नु पर्यो। अब योसँग कम्पेयर गर्ने हो भने यसलाई त हामीले यसरी पनि लेख्न सकियो नि, 1/2 2 sine AT cos AT. अब 1/2 भनेको हाम्रो बाहिर लेख्न पायो। अब हेर्नु sine A cos A, 2 sine A cos A भयो भने फर्मुला हुन्छ हाम्रो sine 2 A, sine 2 A, A भनेको अहिले एटी भयो है त। यसरी हामीले कम्पेयर गर्नु पर्यो साइन टु एटी। अब यसको ल्याप्लास ट्रान्सफर्म निकाल्न सकिन्छ नि त, 1/2 त भइहाल्यो। अब हाम्रो फर्मुला अर्को के छ, साइन एटी, साइन एटीको ल्याप्लास ट्रान्सफर्मको फर्मुला के हुन्छ, ए डिभाइडमा S square plus A square हुन्छ। अब ए को फर्ममा जति पनि हुनसक्छ, ए को ठाउँमा अहिले ए को ठाउँमा टु ए छ, ए भनेको यो ए मात्र होइन, यो टीलाई छोडेर बाँकी जति बच्छ यो भनेको अहिले फङ्सन अफ टीको फर्ममा हो नि त, फङ्सन अफ टी हो भनेपछि यो टी बाहेक अरू जति भित्र बचेको छ यो सबै भनेको ए हो। भनेपछि यसको फर्मुला के भयो, टु ए, यो फर्मुलासँग हेर्नु त A divide S square plus A square, एस स्क्वायर भनेको एस स्क्वायर नै हुने भयो, प्लस ए स्क्वायर भनेपछि टु ए को नै होल स्क्वायर भयो, 1/2 अनि टु ए डिभाइडमा एस स्क्वायर प्लस अब फोर ए स्क्वायर भनेर लेखे पनि भयो। यति नै हाम्रो आन्सर हुने भयो है त। अब यो टूले टूलाई काटेर लेख्छु भन्नुभयो भने पनि ए डिभाइडमा S square plus four A square नै हुने त हो नि हैन। ल यति चाहिँ हाम्रो आन्सर हुने भयो है त। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने जुन क्वेसन दिएको हुन्छ फाइन्ड the Laplace transform भनेर डाइरेक्ट फर्मुला लगाउन सक्यो भने त डाइरेक्ट फर्मुला लगाएर हामी आन्सर निकाल्न सक्छौँ। तर अब साइन एटी कस एटी यस्तो फर्ममा दियो भने यसको त डाइरेक्ट त गर्न सकिँदैन। अब डाइरेक्ट गर्न सकिँदैन भने गर्न सकिने फर्मुलामा चाहिँ कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन त्यो सोच्नु पर्यो है त। त्यो फर्मुलामा त्यसरी कन्भर्ट गर्न सकिन्छ भने पहिला फर्मुला बनाउनु पर्यो, पहिला यसको आफ्नै फर्मुला बनाउनु पर्यो, त्यसपछि जुन ल्याप्लास ट्रान्सफर्मको फर्मुलाहरू छन् त्यसको फर्मुलामा लिनु पर्यो है। ल यति बुझ्यो भने यस्तो खालको क्वेसनहरू चाहिँ सोध्छ नि फेरि साइन एटी कस बिटी भनेर सोध्छ। अब साइन एटी साइन एटी त गर्न सकिहालिन्छ होइन। अब कहिलेकाहीँ साइन एटी साइन बिटी भयो भने चाहिँ कसरी गर्ने त है। अब जस्तै ल एउटा हेरौँ हामी, ल इम्पोर्टेन्ट फर्मुलाको रूपमा क्वेसनको रूपमा हेरौँ है त यसलाई। जस्तै find the Laplace transform of भनेर सोध्यो, अनि कस्तो सोध्यो भने साइन 3t sine 2t भनेर सोध्यो। अब यसको कसरी गर्ने त है त। ल हेर्नु एकदम सिम्पल तरिकाले हेर्नु है, साइन 3t अर्को कति छ साइन 2t। अब तपाईँलाई यसको डाइरेक्ट फर्मुला थाहा छ भने त फर्मुला लगाउन पाउँछ। अब डाइरेक्ट यसको फर्मुला थाहा छैन भने कसरी बनाउने भन्ने कुरा है। मलाई चाहिँ फर्मुला थाहा हुँदैन होइन, फर्मुला याद गरेको छैन, त्यही भएर म चाहिँ अन the spot नै जानेछ त्यहाँनिर त्यसको फर्मुलाहरू चाहिँ त्यहाँ फर्मुला थाहा छ भने पनि तपाईँले थाहा छ भने चाहिँ गलत याद गर्नु भएको हुँदैन क्या। थाहा छ भने त राइटै याद गर्नु पऱ्यो, फेरि रटेको मात्र हो भने त गलत पनि याद गरिहाल्नु सक्छ। तपाईँले त्यहाँनिर यसको फर्मुला लेख्नुहुन्छ, यसको फर्मुला डाइरेक्ट, जस्तै यसको फर्मुला त डाइरेक्ट हुँदैन है, टू बाई हुनुपर्छ जहिले पनि। Two sine A sine B भयो भने टू बनाउनु त सकियो नि त अगाडि, two sine A sine B भयो भने यसको फर्मुला त हुन्छ होइन। तपाईँले त्यसको फर्मुला हुन्छ भनेर डाइरेक्ट याद गर्नुभएको छ, लेख्नु भएको छ भने त्यो लेखेकोबाट हेर्दाखेरि यसलाई एक्सपान्ड गऱ्यो भने यो आउँछ कि आउँदैन भनेर त हेर्न सकिन्छ नि त त्यहाँनिर। त्यही भएर डाइरेक्ट रट्नुभन्दा पनि त्यो फर्मुला रट्नु, त्यसपछि त्यो फर्मुलालाई खोल्दाखेरि यस्तो आउँछ कि आउँदैन भनेर त्यहाँनिर चेक पनि गर्न सकिन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ, 1/2 अब two sine A sine B भयो भने फर्मुला, अब हेर्नु त साइन ए साइन बी आउने फर्मुला भनेको त कसमा मात्र आउँछ नि त। कस ए प्लस बीलाई हामीले एक्सपान्ड गऱ्यो भने त्यसलाई फर्मुला खोल्यो भने साइन ए साइन बी आउँछ। अब साइन ए प्लस बीको फर्मुलामा खोज्यो भने साइन ए साइन बी त आउँदै आउँदैन, त्यसमा त एउटा साइन हुन्छ एउटा कस हुन्छ। त्यही भएर हामीले फर्मुला कसको लाग्छ भने त पहिला थाहा हुन्छ पक्कै पनि कसको फर्मुला लाग्छ। अब साइन ए साइन बी हो नि त खासमा त, यो त भित्रको एङ्गल मिलेको छैन भने त साइन ए साइन बी भयो, भित्रको एङ्गल मिलेको थियो भने साइन ए साइन ए हुन्थ्यो, त्यसपछि साइन स्क्वायर ए हुन्थ्यो। भित्रको एङ्गल मिलेको छैन भने यो साइन ए भयो, यो साइन बी भयो भनेपछि कस ए प्लस बीको फर्मुलामा नै साइन ए साइन बी भेटिन्छ, साइन ए प्लस बीको फर्मुलामा भेटिँदैन पक्कै पनि। साइन ए प्लस बीको फर्मुलामा किन भेटिँदैन भने साइन ए प्लस बीको फर्मुलालाई एक्सपान्ड गर्ने हो भने sine A cos B plus sine B cos A भन्ने फर्मुला आउँछ। साइन ए कस बी एउटैमा मिक्स हुन्छ। अब साइन ए साइन बी आउनको लागि कसको फर्मुलामा जानु पर्यो। कसको पनि अब एबी, ए भनेको 3t भयो, अर्को छ 2t, अब बिचमा प्लस माइनसको मात्र फरक हो, अर्को हुन्छ बिचमा कस 3t यहाँ 2t। ल यति त लेख्न सकिहालिन्छ। अब यसमा प्लस तिनवटा भयो, एउटा दुईवटा तिनवटा अपरेटरमा के के राख्ने भन्ने हो। हेर्नु त के छ, साइन ए साइन बी छ, साइन ए साइन बी छ भनेपछि अब यहाँ फर्मुलामा लेख्दाखेरि पक्कै पनि प्लस लेख्नु के अरे माइनस लेख्नु पर्यो। किन लेख्नु पर्यो हेर्नु त, अब यसलाई एक्सपान्ड गर्ने हो भने साइन के अरे कस ए माइनस बीलाई एक्सपान्ड गर्दाखेरि कस ए कस बी बिचमा माइनस छ भने plus sine A sine B हुन्छ। भनेपछि अगाडि के आउँछ, cos A cos B plus sine A sine B, एउटा साइन ए साइन बी त आइसक्यो हाम्रो, टू दुईवटा आउनुपर्छ है, दुईवटा हुनैपर्छ। साइन ए साइन बी दुईवटा हुनुपर्छ, एउटा यहाँबाट आइसक्यो साइन ए साइन बी भनेर, प्लसमा आयो नि त, माइनस भइसकेपछि प्लसमा आउँछ। अगाडि के आएको छ, कस ए कस बी, अगाडि जुन कस ए कस बी आएको छ त्यसलाई त कट गर्नु पर्यो। ल हेरौँ, लेखेरै हेरौँ है, त्यसलाई लेखेर हेर्दाखेरि सजिलो हुन्छ अझ। Cos 3t cos 2t formula के हुन्छ, अर्को माइनस छ भने चाहिँ कसमा जहिले पनि प्लस हुन्छ, प्लस अनि अब साइन आयो, साइन 3t। तपाईँले याद गर्नुभएको छ भने याद गरेको ठिक छ है, त्यो मैले भन्न त याद त हुँदैन नि त, सबै फर्मुलाहरू त याद गर्नु पनि सकिँदैन, सम्भव पनि हुँदैन। अर्को छ साइन 2t, मैले पनि याद छैन है, मलाई याद थियो भने म अहिले नै यहाँ लेखिदिन्थेँ, त याद पनि छैन, त्यही भएर मैले अब यहाँ के आउँछ थाहा छैन, यो अगाडिको माइनस छैन है। के भयो, cos A cos B plus sine A sine B भयो बिचमा माइनस हुँदाखेरि। अब यहाँ प्लस राख्ने कि माइनस राख्ने, हेर्नु त, यसलाई हटाउनु छ क्या, यसलाई त हटाउनै पर्ने छ भनेपछि यसपछि यो भनेको यो कन्टिन्यू है, यहाँ पछि ल यहीँ पछि लेखेँ मैले, माइनस लेख्नै पऱ्यो किनभने यसलाई हटाउनु छ। पहिलो फर्मुला त यही आउँदो रहेछ थाहा भइसक्यो, यसलाई हटाउनु छ, अर्को टर्म सेम यस्तो ल्याउनु छ। बिचमा माइनस राख्यो भने के हुँदो रहेछ है त, यसमा यदि मैले माइनस राख्यो भने नि, माइनस राख्यो भने कस ए कस सुरुमा के आउँदो रहेछ, कस ए कस बी नै आउँदो रहेछ नि त। भनेपछि माइनस राख्यो भने कस यहाँ बिचमा जेसुकै राख्यो पहिलो टर्मको लागि त त्यसले म्याटर गर्दैन, cos 3t cos 2t। हेर्नु त अब यो टर्म र यो टर्म क्यान्सल भइसक्यो, अर्को टर्म जुन आउँछ अब पोजिटिभमा नै आउनुपर्छ। यो माइनस छ भनेपछि यदि तपाईँले यहाँ प्लस लेख्नुभयो भने नि, प्लस लेख्यो भने के हुन्छ हेर्नु त, कस ए कस बी हुन्छ, त्यसपछि बिचमा प्लस भइसकेपछि अर्को टर्म के आउँछ, माइनसमा आउँछ कि आउँदैन भन्नु त, माइनसमा आउँछ नि प्लस भइसकेपछि। यहाँ माइनस हुँदाखेरि प्लसमा आएको थियो नि, बुझ्नु भएको छ छैन? यहाँ माइनस हुँदाखेरि प्लसमा आएको थियो भने चाहिँ प्लस हुँदाखेरि माइनसमा आउँछ, माइनसमा आउँछ, अलरेडी बाहिर माइनस छ भने चाहिँ प्लसमा आउनु पऱ्यो। अब plus sine 3t sine 2t। अब हेर्नु त यो र यो जोड्दाखेरि कति भयो, 2 sine 3t, यो र यो जोड्दाखेरि 2 साइन 3t अनि साइन 2t भयो, भयो कि भएन? यो मिल्यो कि मिलेन? यो मिल्यो नि त। अब त भनेपछि यसको फर्मुला के हुँदो रहेछ भन्दाखेरिमा cos A minus B minus cos A plus B। अब तपाईँले कसरी याद गर्नुहुन्छ, cos A minus B minus cos A plus B, simple यसरी याद गर्नु होइन, याद चाहिँ गर्नु, किनभने यो याद गरिसकेपछि यहाँ यसलाई हेर्नु त, अब ल हेर्नु त मैले राखेँ है त, के राखेँ मैले, cos 3t minus 2t फर्मुलाको minus cos 3t plus 2t। तपाईँले यो फर्मुला लेख्नुहुन्छ अनि यहीँनिर पनि चेक गर्नुहुन्छ नि त। यहीँनिर चेक गर्दाखेरि कसरी चेक गर्नुहुन्छ, अघि त हामीले लेखेर चेक गर्यौँ, फेरि पनि लेखेर चेक गर्ने हो। तपाईँले फर्मुला याद गर्नुभएको छ, सिधै यो लेख्नुभयो अनि काम गर्नुभयो, यदि हो कि होइन। कहिलेकाहीँ यहाँ माइनस ओभर कन्फिडेन्ट भएर यहाँनिर प्लस लेखिदिनु भयो, यही हो फर्मुला भनेर गर्नु थाल्नुभयो भने त मिस्टेक भइहाल्यो नि त। तपाईँले फर्मुला याद गर्नुभएको छ, यहीँनिर पनि चेक गर्न सक्नुभयो कि। हेर्नु त अब कस ए माइनस बी भनेको कस ए कस बी आउँछ सुरुमा, अब कस ए कस बीलाई क्यान्सल आउट गर्नको लागि पछाडि माइनस छँदैछ, त्यो क्यान्सल आउट भइहाल्छ। चाहिएको हो साइन ए साइन बी, यहाँ माइनस छ भने चाहिँ पक्कै पनि पोजिटिभमा साइन ए साइन बी आउँछ, ठिक छ, साइन ए साइन बी। यहाँ माइनस राखेको छ, यहाँ भित्रबाट पनि माइनस आउँछ, माइनस माइनस प्लस हुन्छ, plus sine A sine B हुन्छ, अनि 2 sine A 2 sine A sine B भइहाल्छ। यसरी पनि तपाईँले चेक चाहिँ गर्न सक्नुहुन्छ। चेक नगऱ्यो भने कहिलेकाहीँ चिप्लिन सक्छ, त्यही भएर चेक चाहिँ गर्नु होइन। अब भयो सिधै, अब सिम्पल के भयो, कस के भयो त हेर्नु त, कस टी भयो कि भएन, अब यसले त घटायो, कस टी भयो माइनस अर्को भयो कस 5t। अब त लिनियर प्रोपर्टी लगाउनु पाइहाल्यो। लिनियर प्रोपर्टीले के भन्छ, अब सिम्पल गरेँ है मैले, यसको पनि छुट्टा छुट्टै यसको पनि छुट्टा छुट्टै गर्न पाउँछ नि त, 1/2। अब यसरी गरौँ, अब यसको मात्र गर्ने हो भने कति हुन्छ, कस एटीको फर्मुला हुन्छ S divide S square plus A square, A स्क्वायरको ठाउँमा ए छ, त्यही भएर ए भनेको 1 छ, माइनस कस 5t भनेको फर्मुला त फेरि त्यही हो, S divide S square plus AT, A भनेको 5, 5 स्क्वायर। ल यति नै आन्सर भनौँ। अब यसलाई सोल्भ गर्दाखेरि जे जे आउँछ त्यो नै आन्सर हुन्छ हाम्रो, हो कि होइन। अब यसलाई सोल्भ गर्दाखेरि यसले यसलाई मल्टिप्लाई, यसले यसलाई यताउति दायाँ बायाँ मल्टिप्लाई गर्दाखेरि हाम्रो आन्सरहरू आउँछ। अब तपाईँले मेन कुरा बुझ्नु भएको छ भने जसरी पनि सोल्भ गर्न सक्नुहुन्छ है त। ल यति कुरा चाहिँ बुझ्नु पर्यो होइन। यति कुरा बुझिसकेपछि तपाईँले यस्तो खालको क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। अब साइन एटी मैले भने नि त तिनवटा फर्मुलाहरू हुन्छ होइन। जस्तै अब कस्तो फर्ममा आउँछ भने मेन है, हेर्नु यसको कस्तो फर्ममा आउँछ यो चाहिँ बुझ्नु त। ल एउटा आउने भनेको साइन ए कस बी, अर्को आउने भनेको साइन ए साइन बी, अर्को आउने भनेको कस ए कस बी आउँछ कि। यसको फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै अब मलाई फर्मुला याद भएअनुसार अब त्यहाँ लेख्ने पनि हो होइन। साइन ए कस बी आयो भने sine A plus B plus sine A minus B गऱ्यो भने यसको यो आउँछ। अर्को चाहिँ साइन ए साइन बी भयो भने भर्खर गरे जस्तै के आयो, यो गरेको अगाडिका दुईवटा माइनस हुन्छ, cos A minus B minus cos A plus B। अब कस ए बी आयो भने यो जसरी लास्टको मात्र माइनस हुन्छ, के हुन्छ cos A plus B plus cos A minus B हुन्छ। यसरी फर्मुलाहरू चाहिँ ठाउँमै त्यहाँनिर बनाउन सक्यो भने अझ सजिलो हुन्छ। अलिकति 1-2 मिनट चाहिँ एक्स्ट्रा लाग्छ होइन, नभए यो फर्मुला डाइरेक्ट एक्सपान्ड नगरेर यहीँनिर पनि यसरी पनि गर्न सकिन्छ है। यो फर्मुला अब अलिकति अझ हो कि होइन भनेर कन्फ्युज भयो भने यो फर्मुला लेखेको मात्र हो, यो पुरै फर्मुला नलेखेर पनि गर्न सकिहालिन्छ है त। ल प्र्याक्टिस गर्नु पऱ्यो। यस्तै खालको क्वेसन आउने हो हेर्नु होइन। 4 मार्क्समा सोधेको छ, अर्को 4 मार्क्समा भनेको इन्भर्सको सोध्छ, हामी इन्भर्सको पछि गर्छौँ। पहिला हाम्रो 4 मार्क्सको यो यस्तो खालको क्वेसन चाहिँ छुटाउनै भएन क्या फेरि होइन। क्यालकुलस 2 पास पनि गर्नु छ, यस्तो खालको क्वेसन छुट्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर यस्तो खालको क्वेसनहरू चाहिँ हामीले छोड्नु भएन है। सकभर चाहिँ हामीले यसलाई जसरी पनि मिलाउने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ है त।
ल आज यति नै गरौँ। अब हामी नेक्स्ट पार्टमा चाहिँ अरू खालको क्वेसनहरू सोल्भ गर्छौँ। अब हाम्रो अर्को छ, हाम्रो सेकेन्ड सिफ्टिङ पनि छ, हामी नेक्स्ट पार्टमा गर्छौँ है त। यति चाहिँ बुझेको हुनु पऱ्यो है त। भिडियो कस्तो लाग्यो यसै कमेन्ट गर्नु होला है। ल हामी नेक्स्ट पार्टमा अरू क्वेसनहरू सोल्भ गर्छौँ। Thank you.